सबैजनालाई जय मसीह। विशेष समय दिनुहुने हाम्रा आदरणीय भाइलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको बिचमा एउटा सानो गवाही लिएर आएको छु। अनि गवाही चाहिँ तपाईँको लागि दबाई हुनेछ भन्ने चाहिँ म विश्वास गर्छु। अनि विशेष है केही महिनादेखि कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, मेरो चाहिँ यो नसा सम्बन्धीको खुट्टा धेरै मैले धेरै दुःख कष्ट भोगेँ यो खुट्टाले गर्दाखेरि। यो मेरो चाहिँ ठ्याक्कै यो आजभन्दा लगभग 4-5 वर्ष पहिला यो कोरोनाको टाइममै होला सायद, काम गर्दै गर्दाखेरि चाहिँ ठक्क यसरी निहुरिँदाखेरि चाहिँ ठक्कै यो साइडमा चाहिँ मेरो पेन भएको एकदम दुखिरहेको थियो। अनि त्यतिखेर चाहिँ मेरो भनौँ न अलिकति अब जवान अलिकति बल भएको कारणले त्यति धेरै मैले वास्ता गरेको थिइनँ, दुखिरहन्थ्यो। तर पनि अब मैले चाहिँ सोचेँ सायद मेरो यो देब्रे खुट्टा एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अपरेसन गरेको कारणले गर्दाखेरि धेरै दुखेको होला भनेर मैले त्यति वास्ता गरिनँ। अनि वास्ता गरिनँ, त्यत्तिकै हुँदै जाँदै हुँदै जाँदै त्यत्तिकै है अब अलिअलि दुख्थ्यो, वास्तै गरिनँ थियो। अनि त्यत्तिकै मलेसिया आयो। मलेसिया आएर लगभग अहिले विगत 6-7 महिनादेखि मेरो चाहिँ यो एकदमै धेरै पेन हुन थाल्यो, एकदमै धेरै पेन हुन थाल्यो। यो दुइटै साइड, पहिला चाहिँ यो एउटा मात्रै हुन्थ्यो भने मेरो केही महिनादेखि यो पुरै दुइटै पेन चाहिँ एकदमै पोल्ने, एकदमै यो भनौँ न है यो पैतालाहरू पोलेर हिँड्नै नसक्ने, अनि बिहान उठ्यो भने पनि उठ्नै नसक्ने, एकदमै दुख्ने पेन भइराखेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म एकदमै भनौँ न कसैलाई पनि भन्न सकिरहेको थिइनँ। कारण के हो त भन्दाखेरि एउटा विश्वासी त्यही माथि अब बिरामी है यसरी भयो भन्दाखेरि अलिकति लाज सरमको कुरोहरू पनि भन्न पनि अब अलिकति गाह्रो। र म चाहिँ प्रार्थना चाहिँ गरि नै रहन्थेँ, प्रार्थना चाहिँ गरि नै रहन्थेँ प्रभुमाथि विश्वास भएको कारणले गर्दाखेरि। अनि कतिचोटि है थेरापी पनि गरेँ, थेरापी गर्दा पनि भएन, यो गर्दा पनि भएन। अनि आदरणीय पास्टरहरूलाई थाहा भयो यो कुराहरू, अनि उहाँहरूले है प्रार्थना गरिदिनु भयो। अनि म एकदमै विश्वासयोग्य थिएँ कि उहाँले चाहिँ चङ्गाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू है। अनि किनकि उहाँ चाहिँ चङ्गाइ गर्दा परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ है सबै कुराहरू गर्न सक्नुहुन्छ। जसले स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर बुवाले यदि हाम्रो यो शरीरको सबै थोकहरूलाई उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ है। अनि जसरी त्यो हुँदै गर्दाखेरि चाहिँ म केही विगत महिना घर जानु भनेर प्लान बनाइराखेको थिएँ, कारण यही खुट्टा दुखेको कारणले गर्दै गर्दाखेरि। अनि प्लान बनाउँदै श्रीमतीसँग म सल्लाह गर्दै थिएँ, अब म चाहिँ 2 महिनाको लागि छुट्टी जानु पऱ्यो, कारण एकदमै गाह्रो भयो, अब सहनै नसक्ने, कतै प्यारालाइज पो हुन्छ कि भन्ने कुराहरू सोच आउने, मान्छेको सोच आउने है। अनि हुन त अब हितोपदेश 18:21 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ तिमीहरूको बोलीमा चाहिँ जीवन र शक्तिको मृत्यु, जीवन र मृत्युको शक्ति छ भनेको त्यहाँ लेखेको छ। अनि म चाहिँ जहिले पनि त्यो कुरालाई घोषणा गरिरहेको थिएँ, जीवनै मात्रै बोलिरहन्थेँ, जहिले पनि जीवनलाई मात्रै बोलिरहेको थिएँ। र पनि कतिपय कुराहरू नभइरहेको कुराहरूलाई थाहा पाइरहेको थिएँ कि त्यो अब भनौँ न। अनि कहिलेकाहीँ सोच्ने गर्थेँ, म विश्वासी, मैमाथि यस्तो हुने, अनि मैले कसरी चाहिँ अरूलाई चाहिँ चङ्गाइको कुराहरू बोल्ने भन्ने कुराहरू चाहिँ भइरहन्थ्यो हृदयमा। अनि जसै मैले है हामीले हेऱ्यौँ भने योनाको 20को सायद त्यहाँनिर हेऱ्यौँ भने त्यहाँ थोमाको विषयमा छ। अनि त्यहाँ थोमाले चाहिँ जब येशू ख्रीष्ट चाहिँ आउनुभएको छ भन्ने कुराहरूलाई चाहिँ उसले जब विश्वास त्यहाँ गर्दैन, जबसम्म उसले भन्छ कि जबसम्म म उहाँको त्यो जुन घोपेको जुन उसमा चाहिँ हात हाल्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेर चाहिँ त्यहाँनिर चाहिँ थोमाले भनेको कुरालाई हामी थाहा पाउँछौँ। जसै त्यो हुँदै गर्दाखेरि चाहिँ 29, हामीले 20को 29मा हेऱ्यौँ भने त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दै गर्दाखेरि, ए थोमा, तिमीले त देखेर विश्वास गरेका छौ, तर धन्य हो त्यो व्यक्तिहरू जसले मलाई देखेको छैनन् र पनि विश्वास गर्छन् भन्ने त्यहाँ लेखेको छ। अनि त्यो कुराहरू गर्दाखेरि चाहिँ त्यो पढ्दै गर्दाखेरि चाहिँ म अनि एकदमै एक्साइटेड, एकदमै उत्साह अनि उमङ्ग, किनकि तपाईँ र मैले त आज नदेखेर पनि उहाँलाई हामीले विश्वास गरेका छौँ। आमेन। जो आउँदै हुनुहुन्छ बादलको सवारीमा तुरैको आवाजमा है, अनि उहाँ आउँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आज अनि यो हुँदै गर्दाखेरि चाहिँ आज म एकदमै एकदमै भनौँ न चङ्गाइ पुरा रूपमा हुँदैछ, प्रभुले कार्य गर्दै हुनुहुन्छ। अनि त्यो विगतैमा एकदमै हाम्रो आदरणीय दाजु भक्त दाजुलाई पनि धन्यवाद दिन्छु। उहाँले है त्यो एउटा पत्ता खोइ अब त्यो थाहा छैन मलाई त्यो नाम, त्यो दबाईले पनि धेरै काम गर्दैछ लगतै। त्यो दबाईले भन्दा पनि प्रभुले चाहिँ धेरै कार्य गर्दै हुनुहुन्छ त्यो माध्यमबाट। अनि प्रभुलाई एकदमै धन्यवाद भएको होस्। आज तपाईँहरूको बिचमा यसरी म खडा भएर बोलिराखेको छु। सायद यदि मैले त्यो माथि विश्वास नभएको, परमेश्वरमाथि विश्वास नभएको भए म आज सायद नेपाल गएर केही अब हुन्थ्यो होला। तर मलाई चाहिँ धेरै चाहिँ म चाहिँ दबाईमा भन्दा पनि प्रभुमा विश्वास गर्छु है, उहाँमाथि विश्वास गर्छु, किनकि उहाँले चाहिँ सबै कुराहरू गर्न सक्नुहुन्छ। आज हामी गवाही पनि बनिनुपर्छ है। आज हामी चाहिँ कतिपय कुराहरू हामी अविश्वास हुँदै गर्दाखेरि चाहिँ सानो सानो कुराहरूमा हामी लडिराखेको हुन्छौँ कि हामीलाई विभिन्न कुराहरू कष्टहरू हुँदै गर्दाखेरि हामी विश्वासबाट कतिचोटि लडिपठाउँछौँ। तर हामी जहिले पनि हामी त्यो कुराहरूमा हामी स्थिरता भइराख्नुपर्छ, ताकि यो सबै शरीर अङ्ग प्रत्यङ्ग बनाउने उहाँ मालिक हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई सबै कुराहरूबाट चङ्गाई छुटकारा दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी के त विश्वासलाई पक्रिराख्नुपर्छ। आमेन। देखाइदिनु भयो पत्ता है, त्यो पत्ताले धेरै कार्य गर्दै हुनुहुन्छ परमेश्वरद्वारा। अनि एकदमै जस अहिले तपाईँहरूले देखिराख्नु भएको थियो, मेरो बस्ने स्टाइलहरू पनि अर्कै थियो है। बस्ने स्टाइलहरू, म अगाडि बस्दै गर्दा स्टाइलहरू धेरै देख्नु भइरहेको थियो, कतिजना हाँस्नुहुन्थ्यो है। अब हिँडाइ पनि अर्कै टाइपको होइन, यस्तो अब एकदमै त्यो तरिकै अर्कै के। म आफैलाई पनि अब भन्थ्यो, म त ठिकै हिँडे जस्तो लाग्थ्यो कि, तर अब अरूले देख्नेले चाहिँ यो मान्छे चाहिँ अब हिँडाइ पनि अर्कै टाइपको हुन्थ्यो होइन, विभिन्न तरिकाको उभिँदा पनि। तर अहिले जस एकदमै सहजै एकदमै रूपमा उभिन सकिराखेको छु। यो सबै यो श्रेय चाहिँ परमेश्वरलाई म दिन्छु। हुन्छ, मेरो गवाही यहीँ राख्दै सम्पूर्णलाई फेरि पनि जय मसीह।
जय मसीह।